अर्थमन्त्री स्वर्णिम वाग्लेले 2083-84 को लागि बजेट प्रस्तुत गर्नुभयो। अर्थतन्त्रमा व्यवसायीहरूको मनोबल नबढिरहेको अवस्था, सेयर मार्केटमा गतिशीलता आउन नसकेको अवस्थामा, रियल इस्टेट लगायत अन्य आर्थिक क्रियाकलापहरू सुस्ताएको अवस्थामा, कर्मचारीहरूले पनि निकै लामो समयदेखि तलब वृद्धिको अपेक्षा गरिरहेको अवस्थामा र जेनजी आन्दोलनपछि बनेको बलियो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले ल्याउन लागेको बजेट, यो बजेटको लागि हामी सबैजना एकदमै आतुर थियौँ। आउनुहोस्, यो बजेटमा कर्मचारीको लागि, व्यवसायीको लागि र समग्र अर्थतन्त्रको लागि के आयो त्यो कुराहरू हामी हेरौँ। नमस्कार, म निरज सिंहखडा, पैसाको कुरामा यहाँहरूलाई स्वागत छ। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई सेयर पनि गरिदिनु होला। आउनुहोस्, सुरु गरौँ।
आगामी आर्थिक वर्षका लागि कुल खर्च रु 2124 अर्ब 34 करोड विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ रु 1270 अर्ब 58 करोड अर्थात् कुल विनियोजनको 59.8%, पुँजीगततर्फ रु 431 अर्ब 10 करोड अर्थात् 20.3%, वित्तीय व्यवस्थातर्फ रु 422 अर्ब 64 करोड अर्थात् 19.9% रहेको छ। यो खर्च अनुमान चालु वर्षको संशोधित अनुमानको तुलनामा 25%ले बढी हो। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट रु 1405 अर्ब 31 करोड र वैदेशिक अनुदानबाट रु 61 अर्ब 74 करोड बेहोर्दा वैदेशिक ऋणबाट रु 247 अर्ब 28 करोड परिचालन गर्नेछौँ। राजस्व र वैदेशिक सहायता परिचालनबाट न्यून हुने रु 410 अर्ब आन्तरिक ऋणबाट परिचालन गर्नेछौँ।
हरेक वर्ष बजेट आउँछ तर भने जति खर्च हुन सक्दैन। त्यसै त हाम्रो क्यापिटल एक्सपेन्डिचर एकदमै कम एलोकेट हुने गरेको छ पछिल्ला वर्षहरूमा, त्यसमा पनि राम्रोसँग खर्च भएर जान सकेको छैन। चालु आर्थिक वर्षकै हामीले कुरा गर्ने हो भने जम्मा 4 खर्ब 7 अर्बको पुँजीगत तर्फको बजेट एलोकेट भएकोमा आजको दिनसम्म जम्मा 30.18% बजेट खर्च भएको छ र त्यो भनेको जम्मा 1 खर्ब 23 अर्ब हो। द्रुत गतिमा सेवा प्रवाह गर्नको लागि र सुशासन कायम गर्नको लागि कर्मचारीहरूको मनोबल बढ्न जरुरी छ, जसको लागि कर्मचारीहरूको पनि तलब वृद्धि हुन अत्यन्तै जरुरी छ।
पछिल्लो 4 वर्षदेखि राष्ट्रसेवक कर्मचारीको तलब वृद्धि नभएको, यस अवधिमा उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित मूल्य वृद्धि 17.3% भएको र मर्यादित जीवनयापनका लागि पारिश्रमिक सुविधा पुनरावलोकन गर्नुपर्ने महसुस गरेको छु। कर्मचारीले हाल प्राप्त गरिरहेको महँगी भत्तालाई निरन्तरता दिँदै सुरु स्केलमा 10% तलब वृद्धि गरेको छु। कार्य सम्पादनमा आधारित पारिश्रमिक प्रणालीको सुरुवात गर्न नयाँ तलब मानको 10% मासिक प्रोत्साहन भत्ताको व्यवस्था गरेको छु। यसबाट हाल खाइपाई आएको पारिश्रमिकमा करिब 21% खुद वृद्धि भई ग्रेड सहित न्यूनतम पारिश्रमिक करिब रु 40,000 देखि रु 1 लाख माथि कायम हुनेछ। नयाँ तलब स्केल सम्वत 2083 साउन 1 गतेदेखि लागू हुनेछ।
करको दरमा पनि व्यापक हेरफेर गरेको छ। व्यक्तिगत आयमा लाग्ने गरेको करमा धेरै नै सुविधा प्रदान गरेको छ, जस अन्तर्गत व्यक्तिगत आयकरमा दिइरहेको तल्लो छुटको सीमालाई 10 लाख बनाइएको छ भने माथिल्लो करको दर पनि घटाइएको छ।
करको बोझ घटाउन आयकरको छुटको सीमा दोब्बर गरी व्यक्तिका लागि 10 लाख रुपैयाँ पुर्याएको छु।
अर्थमन्त्री स्वर्णिम वाग्लेले भन्नुभएको जस्तो यदि सरकारी कर्मचारीको तलब 1 लाखको हाराहारीमा हुँदाखेरिको अवस्थामा वार्षिक 12 लाख रुपियाँ एउटा व्यक्तिको आय हुन जान्छ। हामीले अन्य सेवा सुविधालाई जोडेनौँ भनेदेखि सो अवस्थामा एउटा व्यक्तिको आयकरमा कति बचत हुन्छ त्यो क्यालकुलेसन एकचोटि हेरौँ। घरको इन्सुरेन्स गरेको छ भने सोको इन्सुरेन्स पनि 10,000सम्मको छुट हुन्छ, लाइफ इन्सुरेन्सको पनि केही छुट हुन्छ। त ती कुराहरूलाई कन्सिडर नगरी हेर्दाखेरि लगभग 86,000 बचत हुने देखिँदो रहेछ। त्यस्तै कसैको इन्कम वार्षिक 40 लाख रुपियाँ छ भने लगभग 4,11,000 ट्याक्स बचत हुँदो रहेछ।
नेपाललाई सम्पत्ति शुद्धिकरण सम्बन्धी ग्रे लिस्टबाट यथाशक्य छिटो हटाउनेछौँ। गोरखकाली रबर उद्योग लगायत 7वटा सार्वजनिक संस्थानको सम्पत्ति तथा दायित्व मूल्याङ्कन DDA गरी निजी सार्वजनिक साझेदारी मोडलमा लगानी व्यवस्थापनको काम आगामी वर्षभित्रै सम्पन्न गर्नेछौँ। नेपाल टेलिकममा सङ्घीय सरकारको 66% सेयर कायम राखी बाँकी सेयर पुस मसान्तभित्र जनस्तरमा बिक्री गर्ने र प्राप्त रकम नेपाललाई टेक हब बनाउन उपयोग गर्नेछौँ।
सेयर मार्केटको विकासको लागि पनि धेरै राम्रा कुराहरू लिएर आएको छ। क्यापिटल गेन ट्याक्सलाई नै फाइनल ट्याक्सको रूपमा मान्ने भनेर भनेको छ। यसले गर्दाखेरि चाहिँ लगानीकर्ताहरू आकर्षित हुने देखिएको छ र त्यस्तै गरेर विदेशी लगानीहरू पनि आकर्षित गर्नको लागि चाहिँ योजनाहरू ल्याइएको छ। अनि एडभान्स इन्स्ट्रुमेन्टहरू पनि प्रवर्धन गर्ने कुराहरू गरेको छ, जसमा इन्ट्राडे ट्रेडिङ, सर्ट सेलिङ र डेरिभेटिभ ट्रेडिङको पनि कुराहरू आएका छन्, जसले गर्दा समग्र सेयर मार्केटको विकास गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। एनआरएनहरूले पनि सजिलैसँग इन्भेस्टमेन्ट गर्न पाउने किसिमका मेकानिजमहरूको चाहिँ कुराहरू गर्ने र उनीहरूलाई ओपन गर्ने भन्ने कुराहरू गरेको छ।
नेपाललाई एआई, आर्टिफिसियल इन्टेलिजेन्सको युगमा आत्मविश्वासका साथ प्रवेश गराउन विशेष पहल सुरु गरेका छौँ। काठमाडौँको सिउचाटारमा देशकै पहिलो सार्वभौम एआई कम्प्युट केन्द्र स्थापना गर्नेछौँ। आगामी आर्थिक वर्ष एआईको क्षेत्रमा अन्तर्राष्ट्रिय ख्याति बनाइरहेका कम्तीमा 15 जना नेपाली शोधकर्तालाई प्रतिष्ठित फेलोसिप प्रदान गरी नेपाल फर्केर योगदान गर्न आमन्त्रित गर्नेछौँ। काठमाडौँ उपत्यकामा विद्युतीय सार्वजनिक बस सञ्चालन, चार्जिङ स्टेसन, ट्र्याकिङ प्रणाली, स्मार्ट बस पार्क, सुदृढ संस्थागत व्यवस्था सहितको स्मार्ट अर्बन मोबिलिटी कार्यक्रम छिट्टै सुरु हुनेछ। पोखरा उपत्यकामा पनि सार्वजनिक बसलाई विद्युतीय बसले प्रतिस्थापन गर्न ई मोबिलिटी सेवा सुरुवात गर्नेछौँ। कृषि क्षेत्रको पुनरुत्थान सरकारको शीर्ष प्राथमिकतामा रहेको छ। कृषि उत्पादन, प्रशोधन, वितरण र बजारीकरणको सम्पूर्ण इकोसिस्टममा सुधार गर्नेछौँ। व्यावसायिक कृषकलाई आकर्षित गर्ने र कृषिमा उत्पादकत्व वृद्धि गर्न प्रोत्साहित गर्ने नीति लिई कृषिलाई सम्मानजनक र लाभमुखी व्यवसायका रूपमा रूपान्तरण गर्नेछौँ। न्यूनतम 2 करोडसम्म कृषि तथा पशुजन्य उत्पादनका लागि प्रारम्भिक पुँजी लगानी गर्ने कृषकलाई सरकारले 40 प्रतिशतसम्म प्रोत्साहन अनुदान उपलब्ध गराउने पाइलट कार्यक्रमको तयारी गरेको छु। उत्पादन सुरु भएको मितिबाट लगातार 4 वर्षसम्म यस्तो अनुदान वार्षिक 10 प्रतिशतका दरले शोध भर्ना हुनेछ। वास्तविक कृषकलाई उन्नत बिउ, मल, सिँचाइ, विद्युत तथा कृषि बिमामा सहयोग उपलब्ध गराउँदै कृषि अनुदानको दुरुपयोग रोक्नेछौँ। कृषि र पशु बिमामा 80 प्रतिशतसम्म प्रिमियम अनुदान उपलब्ध गराउँदै अन्य अनुदान क्रमशः हटाउँदै लैजाने दिशा तय गरेको छु।
एग्रिकल्चरमा यो अनुदानका कुराहरूको मोनिटरिङ प्रपरली नहुने हो भनेदेखि र इन्सुरेन्सका प्रोसेसलाई सहज र सरल नबनाउने र क्लेम सेटलमेन्टमा प्रपर तरिकाबाट चाहिँ नगरिदिने हो भनेदेखि एग्रिकल्चरमा गाह्रो छ। तर यी कुराहरूमा सुधार ल्याएर काम गर्न सकियो भनेदेखि कृषिमा केही न केही उपलब्धि हुन सक्छ।
नवउद्यम, स्टार्टअप, नवप्रवर्तन र उद्यमशीलतालाई आर्थिक रूपान्तरणको दह्रो आधार बनाउनेछौँ। नवउद्यमलाई पहिचान, सिप, बजार र वित्तीय पहुँचसँग अनुकूलित गर्दै नाफा आबद्ध कर सहुलियत, सार्वजनिक खरिदमा प्राथमिक पहुँच, डिजिटल दर्ता तथा नियामकीय सहजीकरण मार्फत नवउद्यम सञ्चालन प्रणालीलाई सुदृढ बनाउनेछौँ। नवउद्यम वित्त पोषणलाई केवल ऋणमा आधारित मोडेलमा सीमित नराखी प्रारम्भिक चरणमा अनुदान, सम्भाव्यता प्रमाणित उद्यमका लागि सहुलियतपूर्ण कर्जा तथा विस्तार चरणमा वृद्धि पुँजीको व्यवस्था गरिनुको साथै निजी क्षेत्र र गैर आवासीय नेपालीको सहलगानी प्रोत्साहित गर्नेछौँ। विज्ञान, प्रविधि, अनुसन्धान र नवप्रवर्तनका लागि पुँजीगत खर्चको न्यूनतम 1% रकम विनियोजन गरेको छु। आगामी आर्थिक वर्ष करिब 1000 किलोमिटर सडक कालोपत्रे र 275 वटा सडक पुल निर्माण हुनेछ। काठमाडौँ तराई मधेस द्रुत मार्गमा आगामी वर्ष 40 वटा पुल र 5.4 किलोमिटर सुरुङ निर्माण सम्पन्न गर्नेछौँ। हुलाकी राजमार्ग आगामी 3 वर्षभित्र निर्माण सम्पन्न गर्नेछौँ। यस अन्तर्गत घना बस्ती भएको स्थानबाट राजमार्ग चौडा गर्ने कार्य सुरु गर्दै आठवटा सडक पुल निर्माण सम्पन्न गर्नेछौँ। आगामी 3 वर्षभित्र मुख्य राजमार्ग तथा रणनीतिक सडकमा निर्माणाधीन पुल सम्पन्न गर्नेछौँ। राष्ट्रिय राजमार्गमा पर्ने 40 वटा ठूला पुल निर्माण तथा स्तरोन्नति सम्पन्न गर्नेछौँ। तनहुँको आँबु खैरेनीदेखि पोखरासम्मको 4 लेन सडक निर्माण शीघ्र सम्पन्न हुनेछ। मुगलिङ आँबु खैरेनी खण्डको निर्माण कार्य सुरु गर्नेछौँ। नागढुङ्गा मुगलिङ खण्ड अन्तर्गत 40 किलोमिटर सडक स्तरोन्नति हुनेछ। नागढुङ्गा सुरुङ मार्ग आगामी साउनदेखि सञ्चालनमा ल्याउनेछौँ। कर्णाली कोरिडोरको 31 किलोमिटर कालोपत्रे एवं ग्राभेल गर्नेछौँ। त्यस्तै कालीगण्डकी कोरिडोरको 21 किलोमिटर कालोपत्रे हुनेछ। कोशी कोरिडोरको उत्तरी खण्डको 15 किलोमिटर कालोपत्रे गर्नेछौँ। सिद्धार्थ राजमार्गको बुटवल पोखरा खण्ड द्रुत मार्गका रूपमा निर्माण कार्य प्रारम्भ गर्नेछौँ। आगामी आर्थिक वर्षभित्र सिद्धबाबा सुरुङ मार्ग सम्पन्न हुनेछ। काठमाडौँ चक्रपथ विस्तार अन्तर्गत कलङ्की वसुन्धरा खण्ड विस्तार कार्य सुरु गर्नेछौँ। वसुन्धरा चाबहिल कोटेश्वर खण्डको डिजाइन सम्पन्न गर्नेछौँ। टोखा छहरे सुरुङ मार्गको विस्तृत सम्भाव्यता अध्ययन गर्नेछौँ। कर्णालीको जनजीवनलाई सहज गर्न जाजरकोटको मुल्सामदेखि जुम्लाको टोप्ला सुरुङ मार्गको सम्भाव्यता अध्ययन गर्नेछौँ। खुरकोट चियाबारी, थानकोट चितलाङ, मझिमटार शक्तिखोर र चिसापानी बबई सुरुङ निर्माण सम्बन्धी अध्ययन गर्नेछौँ।
ब्याङ्कले साकार गरेका नन ब्याङ्किङ एसेट्स, गैर ब्याङ्किङ सम्पत्तिहरू प्रपर तरिकाले सेटलमेन्ट गर्न नसक्दाखेरि ब्याङ्कको लगानी गर्नुपर्ने पैसाहरू चाहिँ प्रपर्टीहरूमा फस्दै गएको अवस्था छ। त्यसकारण एउटा शक्तिशाली एसेट्स म्यानेजमेन्ट कम्पनी खोल्ने भन्ने कुरा आएको छ। यो एकदमै राम्रो कुरा हो। यसले पक्कै पनि ब्याङ्कको गैर ब्याङ्किङ सम्पत्तिलाई व्यवस्थापन गर्न सहयोग पुग्छ र ब्याङ्कको बढ्दै गएको एनपिए म्यानेजमेन्ट गर्न सजिलो हुन्छ।
ग्रिन हाइड्रोजनको व्यावसायिक उत्पादनको प्रारम्भ गर्न हेटौँडामा 2.5 मेगावाट क्षमताको ग्रिन हाइड्रोजन प्लान्टलाई पाइलट परियोजनाको रूपमा कार्यान्वयन गर्नेछौँ। सुक्खायामको पिक आवरमा हुने विद्युत अभावलाई सम्बोधन गर्न काठमाडौँ उपत्यकामा 100 मेगावाटको ब्याट्री एनर्जी स्टोरेज प्रणालीको कार्यक्रम प्रारम्भ गर्नेछौँ। ग्रिन हाइड्रोजन उत्पादन कार्यलाई अगाडि बढाउन आवश्यक बजेटको व्यवस्था गरेको छु। आगामी 3 वर्षभित्र कम्तीमा 8000 दर्शक क्षमताका 10 वटा फुटबल रङ्गशालालाई फ्लड लाइट सहितको स्तरोन्नति गर्नेछौँ। प्रमुख आठ सहरमा 5 वर्षभित्र आधुनिक क्रिकेट रङ्गशाला निर्माण गर्नेछौँ। अन्तर्राष्ट्रिय पदक जित्ने खेलाडीलाई अवकाशपछि सम्मानजनक जीवन जिउन सक्ने गरी आजीवन निशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्नेछौँ। नर्सिङ कर्मचारीको रात्रि ड्युटी भत्ता दोब्बर गरेको छु। अटिजम भएका बालबालिकालाई लक्षित गरी पूर्वाधारयुक्त आवासीय नमुना विद्यालय सञ्चालन गर्नेछौँ। जनकपुरलाई विवाह गन्तव्यको रूपमा विकास र ब्रान्डिङ गर्नेछौँ। मुस्ताङ र मनाङ लगायत उच्च हिमाली जिल्लामा रहेका 200 वर्षभन्दा पुराना कम्तीमा पनि 2 दर्जन ऐतिहासिक बौद्ध गुम्बाहरूको संरक्षणका लागि विशेष परियोजना ल्याउनेछौँ। विदेशमा अलपत्र परेका नेपाली नागरिकलाई उद्धार गर्न र मृत्यु भएका श्रमिकको शव सहज रूपमा स्वदेश ल्याउने प्रबन्ध मिलाउन आवश्यक बजेट विनियोजन गरेको छु। संविधानले सुनिश्चित गरेको गैर आवासीय नेपाली नागरिकता सम्बन्धी प्रावधानमा समसामयिक संशोधन गरी एक पटकको नेपाली सधैँको नेपाली भन्ने नारालाई मूर्त रूप दिनेछौँ।
यी सबै कुराहरू गरिसक्दाखेरि इन्फ्लेसन 5.5%मा बस्न सक्ने आकलन गरेको छ भने जिडिपी ग्रोथ 6%को प्रक्षेपण गरिएको छ। अर्थमन्त्री स्वर्णिम वाग्ले लगायत सरकारलाई शुभकामना। यो बजेट इम्प्लिमेन्टेसन प्रपर तरिकाले चाहिँ हुन सकोस् र जे लक्ष्य लिएको छ त्यो लक्ष्य पुरा होस्। हस् त, धन्यवाद, नमस्कार।